अकस्मात काम परेर अस्ति भर्खरै काठमाडौँ गएर पनि फेरि म गाउँ फर्किनु पर्ने भयो। घरमा अलिकति जग्गा खार्नु छ, त्यसैले आज म अकस्मात काठमाडौँबाट आएँ। म आउँदाखेरि गाडीमा आएँ। बाटोको हालत धुलै धुलो भएको कारणले मैले गाडीमै आउने निधो गरेँ र आदमघाटसम्म मैले विकल्प भाइलाई लिन बोलाएको थिएँ। अहिले विकल्प भाइ र म मासतिर औँला लगाइरहेको छौँ। र गाउँ आइपुग्यो। ए हामी चाहिँ यस्तो हो, पुरै चलाउनेले हेलमेट लाउँदैन, हाम्रो चाहिँ पछाडि बस्नेले हेलमेट लाउने सिस्टम हो। अनि बाटो छ नि त, यसो गर्न मिल्छ। आज मैले बाइक ल्याइनँ, गाडीमा आएँ। अनि भोलि अलिकति घडेरी खार्नु छ त्यहाँ, त्यही भएर आएको। ईशनी विकल्प भाइलाई लिन बोलाएको। अनि हाम्रो नियम चाहिँ पछाडि बस्नेले चाहिँ अनिवार्य हेलमेट लाउन पर्छ, अगाडि बस्नेले भने नलाए नि हुन्छ। जरेबाट मासतिर लगाइयो, गएर गाडी आइरहेको हुन्छ साले आफ्नो साइड बेल गएर।
राइडर हो नि त।
अनि डोजर ल्याउनु छ अहिले माथि गएर, त्यसपछि मस्त रमाइलो हुनेवाला छ। जाडो जाडो छ, मौसम उग्रिएको छ। ऊ पारि पारि हिमालहरू मस्त देख्न थालिसक्यो। आदमघाटबाट हामी घरमा नपसिकन पहिला माथि जान्छौँ, माथि गएर डोजर ल्याउँछौँ। अनि त्यसपछि डोजर ल्याएर बाट के अरे डोजर ल्याएर आज राख्न पऱ्यो। अनि भोलि बिहानैदेखि काम सुरु गरेर अलिक चाँडै भ्याएर भोलि काठमाडौँ फर्किनुपर्छ।
भाले काट्ने होला नि त बेलुका। भाले।
के का भाले काट्नु नि मुला, भाले हुन पर्न, बाहुनको छोराका भाले हुन्छ मुला।
ड्राइभरलाई भाले खुवाउनु नआएको म त यस्तो हँसाउँछु नि आज पर।
यत्रा खुवाउँछ मुला। ए सम्झिने भाइ त्यस्तो। ए जनै हेर्न पहिला जनै मुला, भाले खान्छ यस्तो जनै लाएर।
अहिले गएपछि थाहा पाउँछु।
ए अस्ति आएको भन्दा अहिले बाटोको निकै प्रगति देखिएको छ। सबैतिर ग्राभेलहरू ल्याइसकेको छ। अब सायद पिच हुनलाई ओछ्याएर काम सुरु भट्टाभट्टी हुनला जस्तो छ। यो हेर्दाखेरि अब पिच हुनलाई चाहिँ लगभग यो वर्षभित्र जसरी पनि पिच हुने देखियो। मैले बाटातिरको खासै भिडियोहरू खिचिनँ। गाडीमा आउँदाखेरि बल्ल बल्ल गाडी पाइयो। त्यसपछि गाडीमा आउँदाखेरि बाटोतिर खासै भिडियो खिच्ने कुरा पनि भएन। यो हाम्रो भिरबारी, जुन मैले अघिल्लो भिडियोमा पनि यो बारीको बारेमा कुरा गरिसकेको छु। ठाउँ ठाउँमा गिट्टी थुपारेको छ बाटोमा। मैले एकैचोटि घरको मात्र खिच्न लागेँ, घरभन्दा माथि आइपुगेँ। यो चाहिँ हाम्रो गाउँ हो, योभन्दा अगाडि हाम्रो बस्ती छ। लगभग हामी ठ्याक्कै हाम्रो घर तथा हाम्रो गाउँ यही नै हो। ऊ त्यो माथिदेखि लगेर तलसम्मको गाउँलाई म तपाईँहरूलाई भनिदिनेछु केही कुराहरू। यो माथि डाँडा अधिकारी गाउँ हो त्यहाँसम्म, अनि त्यहाँबाट तलतिर कोसिनचौर हो, ठ्याक्कै त्यहाँबाट तलतिर ऊ त्यो हाम्रो घर। त्यसपछि गएर त्यो बनिरहेको चाहिँ एनटिसीको टावर हो, टावर चाहिँ छोडिसकेको छैन। त्यहाँ एनटिसीको टावर छ भने यहाँनिर एनसेलको टावर छ यहाँ माथि, ठ्याक्कै घर त्यही नै हो हाम्रो। अब माथि गएर अहिले त्यहाँ डोजर भाटा गएर कुराकानी गरेर हामी फर्किन्छौँ। डोजर ल्याएर अहिले बेलुका राख्यो भने भोलि बिहान अलिक चाँडैबाट काम गर्न पाइन्छ नि त। भोलि बिहान डोजर आउने लगभग 1 घन्टा लाग्छ, त्यसैले अहिले नै गएर ल्याएर राख्न पऱ्यो भनेर चाहिँ जान लागेको कुरा मिल्यो भने चाहिँ। यो टिफरले कहाँको ढुङ्गा बोकायो? साथीहरू, हिमाल यस्तो राम्रो यस्तो राम्रो देखिया छ नि, यस्तो राम्रो हिमाल देखिया छ यहाँबाट है। हामी एकदम हाइटमा छौँ। ठ्याक्कै गाउँलाई छोड्दै यो तल हाम्रो फाँटहरू, ठ्याक्कै हाम्रो खेतहरू यहाँ तल देख्न सक्नुहुन्छ। अहिले फर्केर आउँदाखेरि म यहाँ अझै राम्रो तालले खिच्छु है। हुँदा हुने चाहिँ कहाँसम्म हो कान्छा?
यहीँसम्म हो।
यहीँसम्म हो, हालसाललाई चाहिँ यहीँसम्म।
हालसाललाई चाहिँ
पढ्दाखेरिको चुलेभिर डाँडो चाहिँ अहिले यसरी काटेर खत्तम भएछ यार। माथिदेखि नै हामी डोजर भाटामा आइपुग्यौँ र अब यहाँ कुराकानी गरेर हामी निस्किन्छौँ। यस्तो दामी हिमाल देखेको छ नि यहाँबाट है।
उता खनेको माटो यहीँ हाल्दैन
केही बोल्नु नि त केही।
क्या दामी आयो नि। हेलो, के छ? हामी यो हाम्रो काम नभएको नेपाली हुने यही हो। हामी चाहिँ मिसिन लगाइरहेको छौँ है, किनभने सरकारले दिएन नि त रोजगार।
सबै खने माटो यहीँ हाल्दै भरिन्छ। तर यहाँ माटो भरिने यो के फोन चाहिन्छ भने।
हजुर।
त्यो माटो यहाँ खसालेर यहाँ छन्, माटो ल्यायो।